इन्टरभेन्सन रेडियोलोजीको चाहिँ क्यान्सरमा लगभग लगभग क्यान्सरको सुरुवातदेखि अन्तसम्म सबै स्टेजहरूमा चाहिँ इन्टरभेन्सन रेडियोलोजीको प्रयोग हुन्छ हैन। सो इन्टरभेन्सन रेडियोलोजी भनेको के हो त? पहिला इन्टरभेन्सन रेडियोलोजी भनेको चाहिँ रेडियोलोजी त हामी सबैलाई थाहै छ। रेडियोलोजी भनेको एउटा एमबिबिएस गरिसकेको डाक्टरले रेडियोलोजी भन्ने विधामा, जसमध्ये सिटी स्क्यान, अल्ट्रासाउन्ड, एमआरआई यी सबैमा चाहिँ दक्षता हासिल गरेको हुन्छ मास्टर्स डिग्री सरहको। र रेडियोलोजी अहिलेको संसारमा यति धेरै एडभान्स्ड भइसकेको छ कि यसले चाहिँ खालि रोगको पत्ता लगाउने या निदान मात्रै गर्ने होइन, यसको चाहिँ ट्रिटमेन्टमा पनि सूक्ष्म तरिकाले शल्यक्रिया सरहको नतिजा दिन सक्ने भएको हुनाले यो चाहिँ एउटा मिनी शल्यक्रिया, मिनी सर्जरी जस्तो खालको पिनहोल सर्जरी भन्छ हामी यसलाई। सो त्यसमा चाहिँ इन्टरभेन्सन रेडियोलोजीले क्यान्सरमा, जस्तै उदाहरणको लागि लिउँ, एउटा छातीमा एउटा कसैको दाग देखियो, क्यान्सरको शङ्का भयो र ऊ चाहिँ क्यान्सर विशेषज्ञकोमा आयो भने पहिला सुरुमा सिटी स्क्यान हुन्छ र सिटी स्क्यान गरेर त्यसमा चाहिँ त्यो दाग क्यान्सरको लक्षण देखियो भने त्यसको बायोप्सी गर्नुपर्ने हुन्छ। त्यस बायोप्सीमा चाहिँ हामीले अब पहिला पहिला बायोप्सीहरू गर्दाखेरि चाहिँ अपरेसन गरेर बायोप्सी गर्नु पर्थ्यो, तर अहिले त्यस्तो पर्दैन। अहिले चाहिँ हामीले सूक्ष्म तरिकाले सिटी स्क्यानबाट हेरेर सुरक्षित तरिकाले बिरामीलाई ओपिडी बेसिसमा भर्ना नगरिकन त्यहाँ पुगेर, त्यो ठाउँमा पुगेर त्यसको स्याम्पलिङ गर्छौँ, त्यसलाई चाहिँ बायोप्सी भनिन्छ। सो एउटा सानो प्रक्रिया चाहिँ बायोप्सी। त्यस्तै गरिकन गाँठागाँठीको बायोप्सी, स्तनको बायोप्सी, घाँटीको बायोप्सी, एफएनएसी, लिभरको, विभिन्न अर्ग्यान्सहरूको होइन, जस्तो मांसपेशीहरूकोदेखि लिएर सबै कुरामा बायोप्सी चाहिँ अहिले लगभग लगभग धेरैजसो बायोप्सी चाहिँ इन्टरभेन्सन रेडियोलोजीले नै गर्छ। कतिपय कुराहरूमा त्यसले चाहिँ एउटा सर्जरी चाहिँ गर्न नपर्ने बनाइदिन्छ डायग्नोसिस। सो त्यो एउटा पाटो भयो। त्यसपछि अर्को महत्त्वपूर्ण पाटो चाहिँ रोगको डायग्नोसिस भइसक्यो, क्यान्सर भनेर आयो, अब हामीसँग डिफ्रेन्ट खालका पद्धतिहरू त्यसमा बाँकी रहेको हुन्छ, जस्तै किमोथेरापी, रेडियोथेरापी, सर्जरी र अहिले आएको चाहिँ इन्टरभेन्सनल अङ्कोलोजी, जसमा चाहिँ हामीले एउटा उदाहरणको लागि लिभरमा क्यान्सर भयो कसैलाई, लिभरमा क्यान्सर भयो भने अब त्यो लिभरलाई चाहिँ नकाटिकन सानो क्यान्सरलाई त्यहीँ नजिकै गएर त्यसलाई डढाइदिने काम हुन्छ र यो सबै चाहिँ ओपिडी बेसिसमा भर्ना गर्न नपर्ने अथवा भर्ना गरे पनि एक दिनभन्दा बढी बस्नु नपर्ने, सो पेसेन्टको हस्पिटल स्टे चाहिँ कम हुने, त्यो खालको चाहिँ हुन्छ। त्यसले विभिन्न विधाहरूले चाहिँ इन्टरभेन्सन रेडियोलोजीले चाहिँ क्यान्सरमा धेरै सहयोग पुर्याउँछ। अब यसमा क्यान्सरको उपचारमा चाहिँ बेसिकली अल्ट्रासाउन्ड, सिटी स्क्यान, fluoroscopy भनिन्छ त्यसलाई, एक्सरेको मुभिङ कम्प्यानियन, क्याथल्याब, त्यसपछि यी सबैको मिक्सचर हुन्छ। सो कुनैमा कुनै दुईवटा लाग्न सक्छ, कुनैमा एउटा लाग्न सक्छ, त्यो डिजिज हेरेर त्यो अनुसारले हामी निर्धारण गर्छौँ। अब यसमा डेफिनेटली अहिलेको वर्ल्डमै सबै कुरा भनेको टिमवर्क हो होइन। सो हाम्रो टिममा चाहिँ रेडियोलोजिस्ट, इन्टरभेन्सनल रेडियोलोजिस्ट चाहियो अनि राम्रो रेडियोलोजिस्टहरूको आवश्यकता हुन्छ। त्यसपछि टेक्निसियन्सहरू हुनुहुन्छ हाम्रो, जसले चाहिँ सिटी स्क्यानको मेसिनहरूको बारेमा चलाउने, मेसिन चलाउने, पेसेन्ट पछि। त्यसपछि हाम्रो नर्सेसहरू हुनुहुन्छ। र यो त भयो हाम्रो प्रोसिजर रिलेटेड। र त्यसबाहेक हाम्रो चाहिँ ट्युमर बोर्ड हुन्छ, जसमध्ये चाहिँ विभिन्न विधाका डाक्टरहरू, रेडियोथेरापीको, किमोथेरापीको, सर्जरीको, नाक कान घाँटीको, मांसपेशीको, सबैका क्यान्सर रोग विशेषज्ञहरू बसेर सल्लाह गरेर अब यो बिरामीलाई यो खालको रोग भएकोलाई कसरी अगाडि बढ्दा राम्रो हुन्छ, संसारभरिको डेटा के छ, गाइडलाइन के छ, त्यसमा बहस गरेर अनि निर्णय भएर अगाडि जान्छ। कस्ट भनेको चाहिँ के भने ह्युमन रिसोर्स मात्रै प्रयोग हुनेमा सायद कस्ट कम हुन सक्थ्यो होला, तर हाम्रो यसमा प्रयोग हुने जुन तारहरू, जुन वायरहरू, जुन क्याथेटर्सहरू छ, त्यो हाम्रो देशमा उत्पादन हुँदैन। त्यो वर्षौँदेखि धेरै रिसर्च एन्ड डेभलपमेन्ट गरेर बनाएको विकसित मुलुकहरूबाट हामीले यहाँ आयात गरेर लिएर आउनु पर्ने हुन्छ। र हाम्रो कन्ट्रीको ट्याक्सेसन्सहरू सबै कारणले गर्दाखेरि हामीसम्म आइपुग्दा अथवा बिरामीसँग आइपुग्दाखेरि चाहिँ त्यो सबै एडेड हुने हुनाले डेफिनेटली कस्ट चाहिँ कस्टली पर्न जान्छ। तर त्यति भन्दैमा यदि हामीले यस कुनै शल्यक्रियासँग कम्पेयर गऱ्यौँ जस्तो भने ओभरअल कस्ट चाहिँ इन्टरभेन्सन रेडियोलोजीको प्रोसिजरको कम पर्न जान्छ, किनभने हाम्रोमा चाहिँ हस्पिटल स्टे कम पर्ने, आइसियु स्टे नपर्ने, लामो समयसम्म एन्टिबायोटिकहरू दिन नपर्ने होइन, धेरै कुराहरूले गर्दाखेरि चाहिँ ओभरअल कस्टमा चाहिँ इन्टरभेन्सन रेडियोलोजीको कम पर्न आउँछ। यद्यपि एकैचोटि बिरामीले तिर्दाखेरि चाहिँ एउटा सानो प्रोसिजरलाई यति पर्यो भन्ने खालका चाहिँ देखिन सक्छ। मलाई एकदम स्मरण आएको चाहिँ एउटा हाम्रो जुम्ला जाजरकोटबाट पश्चिमतिरको भेगबाट एकजना बहिनी हुनुहुन्थ्यो। उहाँको चाहिँ यो अस्टियोइड अस्टियोमा भन्ने रोग होइन, त्यो चाहिँ सानो एउटा ट्युमर मात्रै हो, त्यो एकदम बिनाइन कन्डिसन हो हुन त, तर त्यसले चाहिँ बिरामीलाई सधैँ पेन गराइरहने के। सो जहिले पनि ऊ स्कुल जाँदाखेरि पनि आएपछि बेलुका आएपछि एनाल्जेसिक्सहरू खानुपर्ने त्यस्तो खालको हुन्थ्यो। त्यो बिरामीलाई चाहिँ शल्यक्रियाका डाक्टर साहबहरूले हामीलाई रेफर गरिदिनु भयो र शल्यक्रिया नगरिकन हामीले उसलाई माइक्रोवेभ अब्लेसनको सहायताले सानो बोनबाट ड्रिल गरेर त्यो मेन जुन कल्प्रिट छ उसको अस्टियोइड अस्टियोमाको नाइडस, त्यसलाई हामीले डढाइदियौँ अथवा अब्लेट गरिदियौँ। त्यसपछि इमिडिएटली उसले भोलिपल्टबाटै स्कुल जान सकिन् र इमिडिएटली भोलि पर्सिपल्टबाटै उसको पेन चाहिँ आएन र हामीसँग खालि फोन सम्पर्कमा मात्रै उसको कुरा हुन्छ र उनीहरू चाहिँ स्कुल मिस गर्नु परेन उसको र कुनै ठुलो शल्यक्रियाहरू गर्नु परेन। त्यो चाहिँ त्यस्ता किसिमका प्रविधि पनि हामीले दूरदराजमा अथवा अलिकति हाम्रो ग्रामीण भेगको बिरामीहरूलाई पनि हामीले सेवा प्रदान गरेकोमा चाहिँ मलाई त्यो चाहिँ एकदम स्मरणीय लाग्छ। एउटा भ्रम सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो नेपालमा यी खालका सुविधाहरू अभाइलेबल छैनन् भन्ने कुरा जनमानसमा छ, जुन चाहिँ अहिले हामीसँगै हाम्रो इन्टरभेन्सन रेडियोलोजीकै हाम्रो डाक्टर साहबहरू नै 10-15 जनाहरू भइसक्नु भएको छ। हाम्रो निकै राम्रो र यहाँ मात्रै नभइकन पूर्वमा विराटनगर, पश्चिममा चितवन, पोखरा र नेपालगञ्जमा पनि आउँदैछ। धेरै ठाउँमा इन्टरभेन्सन रेडियोलोजीका दक्ष डाक्टरहरू हुनुहुन्छ र त्यो सेवा सबैतिर उपलब्ध छ। धेरै वर्षसम्म चाहिँ यही सुविधा लिन मान्छे इन्डिया जान पर्थ्यो, त्यही भएर जनमानसमा अझै पनि यस खालका बायोप्सी गर्नु परेपछि इन्डिया जानुपर्छ भन्ने छ। तर त्यो चाहिँ वास्तवमा बिरामीलाई असुविधा मात्रै हो, सुविधाभन्दा पनि असुविधा हुन जान्छ। अर्को कुरा चाहिँ कस्टको कुरा डेफिनेटली भयो र यो चाहिँ हाम्रो नेपालमा हाम्रो आर्थिक अवस्था, हाम्रो साधारण मान्छेहरूको आर्थिक अवस्था सबैले गर्दाखेरि चाहिँ यो कस्ट देखिन्छ। तर समग्रमा हेर्नु पर्दाखेरि दक्षिण एसियामा नै हाम्रो इन्टरभेन्सन रेडियोलोजीको सर्भिसेसहरू चाहिँ सबैभन्दा सस्तो चाहिँ छ। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ हाम्रो छिमेकी मुलुकहरूभन्दा हामी धेरै कस्ट इफेक्टिभली त्यो चाहिँ कामहरू गर्छौँ।